सरकारले टिकटकमा प्रतिबन्ध लगाएपछि पक्ष विपक्षमा व्यापक बहस। सरकारको निर्णय न्यायिक परीक्षणमा पुगेकाले अदालतको आदेशको पर्खाई। छठ पर्वको दोस्रो दिन आज खराना गरी मनाइयो। काठमाडौँका विभिन्न जलाशयमा समेत छठको माहौल। मुलुकमा व्यथिति र भ्रष्टाचार रोक्न सरकारले ठोस कदम चाल्न नसकेको एमालेको आरोप। लोकतन्त्र विरुद्धको शक्तिको प्रतिवाद गर्ने अध्यक्ष ओलीको भनाई। मालदिप्समा नयाँ राष्ट्रपति मौजूद्वारा आफ्नो मुलुकमा रहेका विदेशी सैनिकलाई हटाउने दावी। छिमेकी देशसँगको सम्बन्धलाई सन्तुलित बनाउने प्रतिबद्धता। र चार देश सम्मिलित महिला T20I सिरिजमा नेपालद्वारा जापान 67 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले गत साताबाट नेपालमा सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि त्यसको पक्ष विपक्षमा बहस भइरहेका छन्। टिकटकका कारण सामाजिक सद्भावमा खलल पुगेको भन्दै सरकारले टिकटकलाई प्रतिबन्ध लगाएपछि यसको प्रयोगलाई लिएर बहस चुलिएको हो। कतिपयले टिकटकको प्रयोग रोकेर अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन पार्ने प्रयास सरकारले गरेको बताएका छन् भने कतिपयले सामाजिक सञ्जालको बेथिति रोक्न सरकारले सही कदम चालेको भन्दै समर्थन जनाएका छन्। टिकटकलाई प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेका रिटमाथिको सुनवाई पर्सि सोमबारबाट हुने भएपछि सबैको ध्यान अब अदालतको निर्णयतर्फ सोझिएको छ।
टिकटक बन्द गर्ने सरकारी निर्णयबारे बुटवलका नेत्ररोग सम्बन्धी डाक्टर सुशान्त ग्यावली भन्छन्,
अहिलेसम्म मैले आँखा सम्बन्धी इन्फर्मेसन दिँदाखेरि जुन रेस्पोन्सहरू आउँछ, कमेन्टहरू आउँछ, म्यासेजहरू आउँछ, उहाँले के गर्नुहुन्छ भन्दाखेरि घरै बसी बसी यो सबै कुराहरू थाहा पाउँदा चाहिँ अब मलाई पनि खुसी लागेको छ। कतिलाई चाहिँ आफ्नो प्रब्लम भएको थाहा हुँदैन, त्योबाट थाहा पाएर आँखा जाँच गर्न गएर प्रब्लम देखिएर औषधि हालेर चस्मा लगाएर पनि आउनु भएको छ। यो कुरा चाहिँ एउटा राम्रो पाटो हो नि त।
बुटवलकी अर्की टिकटक प्रयोगकर्ता बिजु पन्थी भन्छन्,
टिकटक त म एकदमै चलाउँछु, बनाउँछु पनि होइन, जस्तो आफूले जान्छु त्यस्तै गर्छु। एउटा आफू फेस पनि भइन्छ, एउटा मनोरञ्जन पनि हुन्छ, सामाजिक सञ्जाल एउटा आवश्यक पनि हो। टिकटकै बन्द गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब टाइम पास जस्तै भइराखेको छ, बुढाबुढीले के गरेर अब टाइम पास गर्न पनि एउटा होइन राम्रो कुराहरू पनि त त्यहाँ हेर्ने छ नि त, सबै नराम्रो कुराहरू पनि छ भन्ने त छैन नि त। टिकटक चाहिँ राम्रो नै छ कि त्यो चाहिँ अब चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, बन्द गर्न पर्दैन।
काठमाडौँ बुढा नीलकण्ठका रामचन्द्र पौडेलले भने,
यसले समाजलाई कता लगिरहेको छ हामीले इमान्दार भएर हेर्नुपर्छ। यस कर्मचारीहरू टिकटक बनाएर बस्छ हेर्नु, सबैको त विद्यार्थीहरू टिकटक बनाएर बस्छ, दिदीले बनाएको टिकटक भाइले हेर्न सक्ने अवस्थाको छैन हेर्नु, श्रीमतीले बनाएको टिकटक श्रीमानले हेर्न सक्ने अवस्थाको छैन हेर्नु। त्यो हुनाले यो वास्तवमा जुन रोक लगाएको छ यो अत्यन्तै राम्रो छ।
यी हुन् सामाजिक सञ्जाल टिकटक प्रतिबन्धमा परेपछि उत्पन्न बहसमा व्यक्त भएका प्रतिनिधिमूलक धारणा। टिकटक बन्द गर्ने सरकारी निर्णय लगत्तै यो विषय अहिले सर्वाधिक चर्चामा छ। सरकारको निर्णय गैर संवैधानिक भएको दावीसहित निर्णय कार्यान्वयन तत्काल रोकको अन्तरिम आदेशको माग गर्दै अधिवक्ताहरू दिनेश त्रिपाठी, स्वागत नेपाल लगायत 10 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। उनीहरूले टिकटकमाथिको प्रतिबन्धले नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता हनन भएको दावी गरेका छन्। टिकटक मार्फत आफ्नो व्यापार व्यवसाय समेत गर्दै आएको अवस्थामा सरकारले प्रतिबन्ध लगाउँदा समस्या देखिएको कतिपयको बुझाइ छ। भाषा तथा आम सञ्चारका विज्ञ सुधांशु दाहाल सरकारले सामाजिक सञ्जाल नियमन गर्नुको सट्टा प्रतिबन्ध गरेर गलत गरेको बताउँछन्।
साना उद्यमीहरूले आफ्नो आफ्नो उद्यमशीलताबाट निकाल्नु भएको चाहिँ सामानहरूलाई ठुलो बजारमा उहाँहरूले प्रतिस्पर्धात्मक रूपमा उभ्याउन सक्नुहुन्न। जस्तै भनौँ न, कसैले चाहिँ चोयाबाट उत्पादित कुनै सामान बनाउँछ भने उसले ठुलो बजारमा त्यो चोया चाहिँ तपाईँको बिक्री गर्न उसलाई गाह्रो हुन्छ। तर टिकटक जस्तो प्लेटफर्मलाई चाहिँ युज गरेर उसले चाहिँ उसको आफ्नो सिपबाट उत्पादन गरेका स्थानीय सामग्रीहरू त्यहाँ राखेर त्यसबाट व्यापार गरिरहेको पनि हो। कसरी राज्यले सम्बोधन गर्ने भन्नेमा जानुपर्नेमा त्यसरी चाहिँ बन्द गरिदिनु त तपाईँको यो गलत हो।
टिकटकमाथि प्रतिबन्ध लगाएपछि आलोचना भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले समेत सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल हुनबाट जोगाउन प्रतिबन्ध लगाइएको दावी गरिसकेका छन्। मुलुकका प्रमुख राजनैतिक दलहरूको समर्थनबाट नै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय भएको सरकारले प्रतिक्रिया दिँदै आएको छ। अन्य विकसित देशले गरेको व्यवस्थाको अध्ययन गरेरै प्रतिबन्ध लगाउने निर्णय भएको दाहालको तर्क छ। उनले केही दिन अघि सार्वजनिक कार्यक्रममा भने,
देशभित्रका सबै राजनीतिक दल लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्य गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्। कम्तीमा नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ।
नेपालीहरूमाझ चर्चित बन्दै गएको टिकटकका कारण साइबर अपराधका घटनाहरू बढेपछि यसलाई नियमन गर्नेबारे चर्चा सुरु भएपछि सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका ल्याएको छ। साइबर अपराधका घटनामा टिकटकको दुरुपयोग समेत जोडिएको पाइएको छ। सरकारको निर्णयलाई लिएर सत्तारूढ दल र प्रतिपक्षी दलका नेताले विरोध गरिरहँदा माओवादी केन्द्रले भने त्यसको बचाउ गरेको छ। अभिव्यक्ति स्वतन्त्रताप्रति आफूहरू गम्भीर भए पनि टिकटक मात्र अभिव्यक्ति स्वतन्त्रताको माध्यम नभएको माओवादी केन्द्रका सांसद माधव सापकोटा बताउँछन्।
टिकटक हाम्रो अभिव्यक्ति स्वतन्त्रताको निर्विकल्प सञ्चार माध्यम जसरी जे बहस गर्न खोजेको छ त्यसमा सत्यता छैन। तर हामी सतर्क कहाँ हुनुपर्छ भने हाम्रा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ मर्यादित, संयमित, व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुपर्दछ। अभिव्यक्ति स्वतन्त्रताको हामीले सम्मान गर्नुपर्दछ, तर स्वतन्त्रता भनेको चाहिँ स्वच्छन्द हुने, अराजक हुने, विकृति सृजना गर्ने तहमा पनि हामीले सोच्नु हुँदैन।
प्रयोगकर्ताको सुरक्षा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै टिकटकले विभिन्न 7 बुँदे पत्र सरकारलाई पठाइसकेको छ। टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै आफ्नो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबाट आफू अचम्मित भएको जनाएको छ। सरकारले गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता पनि भएको पत्र मार्फत सरकारलाई जानकारी गराएको छ। यस्तै सन् 2022 को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू हटाएको दावी टिकटकले गरेको छ। छिमेकी मुलुक भारत, अमेरिका, बेलायत, Norway, New Zealand, Denmark, Canada, Belgium, Australia, Afghanistan, Taiwan, Pakistan, Netherlands र फ्रान्सले विभिन्न तरिकाले टिकटकको प्रयोगमा रोक लगाएका छन्। सामाजिक सञ्जालमा पछिल्ला समय विकृति नबढेका भने होइनन्। त्यस्ता विकृति रोक्न प्रयोगकर्ता स्वयं सचेत हुन आवश्यक छ। त्यसमाथि टिकटकको प्रयोग गरी व्यक्तिगत आक्षेप लगाउने, सामाजिक सद्भाव बिथोल्न खोज्ने जस्ता गलत कार्य रोक्न यसको नियमन आवश्यक भइसकेकोमा धेरैको मत छ। नेपालको हकमा टिकटक बन्द गर्ने सरकारी निर्णय अब न्यायिक परीक्षणमा पुगिसकेकाले सबैको ध्यान अदालतको निर्णयतर्फ सोझिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सूर्यको उपासना गरी मनाइने पर्व छठको आज दोस्रो दिन व्रतालुको घर घरमा साँझ खरना पूजा गरी मनाइएको छ। आजको दिन साँझ चामल, सक्खर र दुध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खरना मनाउने प्रचलन छ। पहिलो दिनको स्नानपछि शाकाहारी भोजन खाएर उपवास बसेका व्रतालुले दोस्रो दिन साँझ आज नियम निष्ठाका साथै खीर खाएर आफू ग्रहण गर्नुका साथै घर परिवारका सदस्यलाई खाना दिन्छन्। भोलि छठ पर्वको मुख्य दिन हो। छठको पूजा सामग्री जलाशय घाटमा लगेर भोलि अस्ताउँदो सूर्य र सोमबार उदाउँदो सूर्यको अर्घ दिइन्छ। लोक आस्था अनुसार सूर्य सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको विविध थरीका कामना गर्दै छठ पूजा गरिन्छ। यसैबीच काठमाडौँको विभिन्न स्थानमा समेत छठ पर्वको तयारी गरिएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा बेथिति र भ्रष्टाचार रोक्न सरकारले ठोस कदम चाल्न नसकेको आरोप लगाउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित जनसङ्गठनको विशेष भेलालाई सम्बोधन गर्दै ओलीले मुलुकमा बेथिति, भ्रष्टाचार, सत्ताको ज्यादती हेरेर नबस्ने पनि बताउनुभयो। मुलुकको समस्याबारे दिएको सुझावप्रति सरकार गम्भीर नभएको उहाँले बताउनुभयो।
अहिले भइरहेको कुरालाई हामी व्यथितिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनीमुन डेज भन्छ, 100 दिन, 100वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुझाव दियौँ, पार्लियामेन्टमा बोल्यौँ। मैले विपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोलेको छु, अरू ठाउँमा बोलेको छु, तर सरकारले सप्रिने खालको कुनै लक्षण देखाएको छ। यसर्थ साधारणतया भन्ने हो भने या त सरकार तत्काल सचिनु पर्यो।
अर्को प्रसङ्गमा ओलीले लोकतान्त्रिक गणतन्त्रमाथि हमला भए त्यसको प्रतिवाद गर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
यो लोकतान्त्रिक गणतन्त्र भनेको हामीले बलिदान दिएर, रगत बगाएर, ज्यान दिएर, जेल खटेर, निर्वासित भएर, भूमिगत भएर, यातना सहेर, अङ्गभङ्ग भएर, बेघरबार भएर, बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो यो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठड्याउने काम कतैबाट नहोस् भनेर म चेतावनीको भाषा दिन्छु। लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर।
अध्यक्ष ओलीले यही मङ्सिर 7 गते काठमाडौँमा युवा सङ्घको आयोजनामा हुने जनप्रदर्शन सरकारको ज्यादती विरुद्ध केन्द्रित हुने समेत बताउनुभयो। उता मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा मङ्सिर 7 गते नै काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी भएको छ।
यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएको भन्दै त्यसलाई रोक्न तयार रहनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अस्थिरता र अराजकता रोक्न सबै दल लाग्नुपर्ने उहाँले बताउनु भएको हो। अर्को प्रसङ्गमा उहाँले आफ्नो पार्टीसँग चीनले बलियो सम्बन्ध बनाउन चाहेपछि केही शक्ति आत्तिएको टिप्पणी गर्नुभयो। अध्यक्ष नेपालले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको राहतका लागि चीनले गरेको सहयोगमा एकीकृत समाजवादीको भूमिका भएको समेत दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा अराजकता फैलाइरहेको आरोप कङ्ग्रेस नेता शेखर कोइरालाले लगाउनु भएको छ। विराटनगरमा आयोजित पत्रकार शङ्कर खरेलद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा नेता कोइरालाले उद्योगी व्यवसायी पलायन भइसकेको अवस्थामा आन्दोलनको त्रास देखाएर प्रधानमन्त्री दाहालले आतंकित बनाइराखेको बताउनुभयो। मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएकोतर्फ प्रधानमन्त्रीको ध्यान नगएको पनि कोइरालाले टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग धारणा राख्ने बताउनु भएको छ। सोलुखुम्बुको सगरमाथा आधार शिविर काला पत्थरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सो सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोगभन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताउनु भएको हो। यही मङ्सिर 14 देखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्स युएईको दुबईमा कोप 28 सम्मेलन आयोजना हुँदैछ। सम्मेलनमा राष्ट्रिय अनुकूलन राज्य योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योगदानमा आधारित कार्यान्वयन योजना र कोप 28को एजेन्डाका बारेमा छलफल हुनेछ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपमा उत्खनन सुरु भएको छ। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्तूपमा एक हप्तासम्म सर्वेक्षण गरेर उत्खनन सुरु गरिएको लुम्बिनी विकास कोषका वरिष्ठ पुरातत्वविद हिमाल कुमार उप्रेतीले बताउनुभयो। सन् 2018मा गरिएको सर्वेक्षणका क्रममा रामग्राम स्तूप परिसरमा प्राचीन पोखरी र बिहारको संरचना भेटिएको र त्यसको पुष्टिका लागि उत्खनन सुरु गरिएको हो। बेलायतको दुरहाम विश्वविद्यालय पुरातत्व विभाग लुम्बिनी विकास कोषका विज्ञ सहितको टोली उत्खननमा सहभागी भएको छ। सन् 2018मा ठूलो बिहार, पोखरी लगायत बुद्धकालीन सामग्री फेला परेपछि त्यसको वास्तविक अवस्था पत्ता लगाउन काम सुरु भएको हो। कार्तिक 15 गतेदेखि सुरु भएको पछिल्लो उत्खनन कार्य मङ्सिर 15 गतेसम्म सञ्चालन हुने कोषले जनाएको छ।
परराष्ट्र मन्त्री एनपी साउदले विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिकाका विपिन जोशीलाई छुटाउन सरकार गम्भीरतापूर्वक लागेको बताउनु भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा आयोजित कार्यक्रममा बोल्दै मन्त्री साउदले इजरायल सरकारका अनुसार जोशी बन्धक अवस्थामा रहेको र उनलाई मुक्त गराउन अमेरिकाका परराष्ट्र मन्त्रीदेखि कतारका विदेश मन्त्रीसित आग्रह गरिएको बताउनुभयो। कूटनीतिक रूपमा पहल अघि बढाउँदै अन्तर्राष्ट्रिय रेडक्रससित पनि आग्रह गरिएको मन्त्री साउदको भनाइ छ। यसअघि मन्त्री साउदले आज बिहान जोशीका बुबा आमा र दाजुसित भेट समेत गर्नुभएको थियो।
कैलालीको धनगढी स्थित सारथी अस्पतालमा आगलागी भएको छ। नजिकैको भण्डारी सुज सेन्टरमा लागेको आगो फैलिएर अस्पतालमा समेत क्षति पुर्याएको हो। अस्पतालमा आगलागी भएपछि उपचाररत 5 जना बिरामीलाई गैराती नै सेती प्रादेशिक अस्पतालमा सारिएको अस्पतालका सञ्चालक देवप्रकाश जोशीले जानकारी दिनुभयो। अस्पतालका उपकरणसहित भौतिक सामग्री जलेर नष्ट भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भवनमा सारथी अस्पताल सञ्चालन हुँदै आएको थियो। मध्यराति 12 बजे भएको आगो निभाउन 4वटा दमकल परिचालन गरिएको थियो। भण्डारी सुज सेन्टरमा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीबाट अस्पतालसँगै जोडिएका अन्य 8वटा पसलमा समेत क्षति भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गर्न जाने पर्यटकको सङ्ख्यामा उल्लेखनीय रूपमा वृद्धि भएको छ। अहिले मुख्य पर्यटकीय सिजन भएकाले पनि पर्यटकको आवागमन बढेको हो। गत वैशाखदेखि कार्तिकसम्ममा 1,25,534 पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्र भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले जनाएको छ। गत वर्षको सोही अवधिमा 95,911 पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रमा पुगेका थिए। एक्यापका अनुसार कार्तिक महिनामा दक्षिण एसियाली मुलुकका 7,479 र अन्य देशका 16,930 पर्यटकले सो क्षेत्र भ्रमण गरेका छन्। एक्यापका प्रमुख डाक्टर रबिन करेरियाले गत वैशाख र असोजपछि कार्तिकमा सबैभन्दा बढी पर्यटक भित्रिएको बताउनुभयो। सडक मार्ग भएर वर्षेनी उल्लेखनीय सङ्ख्यामा आन्तरिक पर्यटक पनि भित्रिने गरेको उहाँको भनाइ छ।
सामूहिक लगानी कोषले आरक्षण अन्तर्गतको किनेको धितोपत्र कम्तीमा 6 महिना बिक्री गर्न नपाउने भएको छ। नेपाल धितोपत्र बोर्ड सञ्चालक समितिको बैठकले हालै यस्तो निर्णय गरेको हो। सामूहिक लगानी कोष नियमावलीमा सङ्गठित संस्थाले प्राथमिक सेयर आइपिओ निष्कासन गर्दा सामूहिक लगानी कोषलाई कुल धितोपत्रको कम्तीमा 5% छुट्याउनु पर्ने व्यवस्था छ। सोही व्यवस्थामा टेकेर खरिद गरेको सेयर खरिद गरेपछि 6 महिना बिक्री गर्न नपाउने व्यवस्था बोर्डले गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मौजूले विदेशी सैनिकलाई हटाउने बताउनु भएको छ। राष्ट्रपतिको पदभार ग्रहण गर्दै मौजूले अन्य देशको सैनिकहरूलाई हटाउने निर्णय गरिएको बताउनु भएको हो। मुलुकको स्वाधीनता र सार्वभौम सत्ताको खाका आफै तय गर्ने भन्दै अन्य देशका सुरक्षाकर्मीलाई तत्काल हटाइने राष्ट्रपति मौजूको भनाइ उद्धृत गर्दै अल जजिराले जनाएको छ। माल्दिभ्सको केही भूभागमा भारतले 75 जना भन्दा बढी सुरक्षाकर्मी तैनात गरेको छ। राष्ट्रपति मौजूले आफ्नो कार्यकालमा नजिकको मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्ने समेत बताउनुभयो। माल्दिभ्समा प्रभाव जमाउन चीन र भारतबीच होडबाजी चल्दै आएको छ। मौजू राष्ट्रपतिमा निर्वाचित भएपछि चीनको जित भएको भन्दै टिप्पणी भइरहेका छन्।
अब खेल प्रसङ्ग। चार देश सम्मिलित महिला T20I series अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले जापानलाई हराएको छ। हङकङ क्रिकेट क्लबको मैदानमा आज भएको खेलमा नेपालले जापानलाई 67 रनले पराजित गरेको हो। सिरिजमा नेपालको यो पहिलो जित हो। यसअघि नेपालले पहिलो खेलमा तान्जानिया र दोस्रो खेलमा आयोजक हङकङसँग पराजित भएको थियो। आज भएको खेलमा नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएको जापान 46 रनमै समेटियो। सो क्रममा नेपालकी सङ्गीता राईले 5, अस्मिना कर्माचार्य र पूजा महतोले समान 2-2 विकेट लिइन्। यसअघि पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 113 रनको एक फल तयार पारेको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रनको योगदान गरिन्। यस्तै कप्तान इन्दु वर्माले 27, काजल श्रेष्ठले 15 तथा पूजा महतोले 13 रन बनाइन्। नेपालले भोलि तेस्रो स्थानका लागि जापानसँग नै प्रतिस्पर्धा गर्नेछ।
पाँच पटकको विश्वकप विजेता अस्ट्रेलिया आफ्नो आठौँ विश्वकप फाइनललाई यादगार बनाउने योजनामा हुँदा भोलि भारतको गृह मैदान उसैका लागि बाधक बन्न सक्छ। यो विश्वकपमा लिग चरणका दुई खेल गुमाएर घाइते बनेको अस्ट्रेलिया त्यसपछि लिएको लयलाई गुमाउने पक्षमा छैन। तर भारतलाई उसको गृह मैदानमा हराउन त्यति सजिलो छैन। अझ विश्वकपको पछिल्लो 10 खेलमा अपराजित रहँदै फाइनल प्रवेश गरेको रोहित शर्माको कप्तानीको टोलीलाई कम आँक्ने भूल त अस्ट्रेलियाले कुनै पनि कोणबाट गर्ने छैन। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा 5 नम्बर पिचमा खेलाइने फाइनल रोमाञ्चक किन पनि हुनेछ भने समूह चरणमा भारतले पाकिस्तानलाई यही मैदानमा हराएको थियो। अक्टोबर 14मा भएको खेलमा भारतले पाकिस्तानलाई पुरा 50 ओभर समेत नखेली 30 ओभर 3 बलमा हराएको थियो। उच्च फर्ममा रहँदै जारी विश्वकपमा 711 रन पुरा गरी विश्वकपमा सर्वाधिक रन बनाउने कीर्तिमान आफ्नो नाममा लेखाइसकेका विराट कोहलीले भोलि जोड्ने रनले कीर्तिमानलाई थप मजबुत बनाउनेछ। कोहलीले सचिन तेन्दुलकरको नाममा रहेको सर्वाधिक 49 सेन्चुरीको कीर्तिमानलाई समेत यही विश्वकपमा भङ्ग गरिसकेका छन्। त्यसैले क्रिकेट विश्वकपको फाइनलमा अस्ट्रेलिया र भारतबीचको प्रतिस्पर्धा रोमाञ्चक मात्रै होइन, यादगार हुने अपेक्षा धेरैको छ।
अन्त्यमा एउटा घरेलु प्रसङ्ग। चिसोका कारण जाजरकोटमा थप 2 जना वृद्धको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका जुनीचाँदी गाउँपालिका 4 लोहादकी 89 वर्षीय सुगिली नेपाली, छेडेघाट नगरपालिका 13 थानवाडकी 56 वर्षीय मनसरी कामीको चिसोका कारण मृत्यु भएको हो। मनसरी दमको दीर्घरोगी भएको र त्रिपालको चिसोले दम बढेपछि उनको ज्यान गएको छेडघाट नगरपालिकाका उपप्रमुख चन्द्र थापाले बताउनुभयो। त्रिपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समेत समस्या देखिन थालेको छ। यसअघि गत साता नलगाड, भेरी र बारेकोटमा गरी चिसोका कारण 4 जना दीर्घरोगीको ज्यान गएको थियो। यो सँगै एक साताभित्र चिसोका कारण 7 जना वृद्ध वृद्धाको ज्यान गएको छ।